आज बिहान सम्पन्न भएको मन्त्री परिषदको बैठकका निर्णयहरू म यहाँहरूको बीचमा राख्न जाँदैछु। 2080 साल किन यो के आयो?
असोज 24 गते।
2080 साल कार्तिक 2 गतेको बैठकको निर्णय म सर्वप्रथम सार्वजनिक गर्न चाहन्छु र आज क्याबिनेटकै बैठकबाट म तपाईँहरूलाई सुरुमै भन्न चाहन्छु, आसन्न दसैँ, तिहार, नेपाल संवत र छठ लगायतका सांस्कृतिक पर्वहरूको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा नेपाल सरकारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरेर दोस्रो नम्बरमा प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको प्रस्ताव छ, राष्ट्रिय मानवाधिकार आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको अर्को निर्णय छ, तल्लो अरुण जलविद्युत परियोजना 669 मेगावाटको लागि आवश्यक 107.97 हेक्टर निजी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको तर्फको अर्को प्रस्ताव छ, अन्तर्राष्ट्रिय स्तरको बालबालिका विकास र शान्तिका लागि लोरिएट्स एन्ड चिल्ड्रेन लिडर्स चौथो शिखर सम्मेलन 2024 2080 11 27देखि 29सम्म आयोजना गर्न लुम्बिनी प्रदेश सरकारलाई सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालयको प्रस्तावमा बङ्गलादेशको ढाकामा कार्तिक 11देखि 13 2080मा हुन गइरहेको Electoral System of South Asia Perspective of National Parliament Elections of Bangladesh विषयक सेमिनारमा सहभागी हुन माननीय निर्वाचन आयुक्त श्री सगुन शमशेर जबराको भ्रमण स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसको यही मिति 2080 कार्तिक 12देखि 15 गतेसम्म हुने नेपालको औपचारिक भ्रमण कार्यक्रम स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयकै अर्को प्रस्तावमा माननीय परराष्ट्र मन्त्रीको यही कार्तिक 8देखि 16 गतेसम्म 2080सम्म संयुक्त राज्य अमेरिकाको भ्रमण कार्यक्रम स्वीकृत गर्ने, औपचारिक भ्रमण स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा नेपाल र इजिप्ट बीचको युवा तथा खेलकुद सम्बन्धी Memorandum of Understanding between the Government of Nepal and the Government of the Arab Republic of Egypt on Cooperation in Youth and Sports Affairs विषयक समझदारी पत्र स्वीकृत गरी सोही बमोजिमको समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न युवा तथा खेलकुद मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वन पैदावार विकास समितिलाई रु 8 करोड 85 लाख ऋण सहायता दिने भन्ने पनि निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा 2080 कार्तिक 21देखि मङ्सिर 6 गतेसम्म फ्रान्सको पेरिसमा आयोजना हुने युनेस्को 42औं महासभामा निम्न बमोजिमको भ्रमणको लागि देहाय बमोजिमको स्वीकृति दिने भन्ने निर्णय भएको छ। प्रथम चरणको कार्यक्रममा 2080 कार्तिक 21देखि 27 गतेसम्म माननीय मन्त्री अशोक कुमार राईको नेतृत्वमा र दोस्रो चरणको कार्यक्रम 2080 कार्तिक 29देखि मङ्सिर 5 गतेसम्म हुने युनेस्को कार्यक्रममा सचिव श्री सुरेश अधिकारीको नेतृत्वमा जाने भन्ने निर्णय भएको छ, पठाउने भन्ने निर्णय क्याबिनेटले गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा मिति 2080 असार 12 गते नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार मनाङ एयरको 9NAMV call sign रहेको हेलिकप्टर दुर्घटनाको जाँचबुझ गरी प्रतिवेदन पेश गर्न गैर सैनिक हवाई उडान दुर्घटना जाँच नियमावली 2071 को नियम 10 बमोजिम गठन भएको समितिलाई मनाङ एयरको 2080 6 27मा भएको दुर्घटना 9NANJ को समेत जाँचबुझ गर्न कार्यादेश दिने भन्ने निर्णय भएको छ। दोस्रो दुर्घटनालाई पनि त्यो पहिलेकै समितिलाई जाँचबुझ गर्न भनेर निर्णय गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र कतार सरकारबीच हुने Protocol between the Government of Nepal and the Government of the State of Qatar and cooperation in the field of press and information विषयक समझदारी पत्र स्वीकृत गर्ने, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई नेपाल सरकारको तर्फबाट उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न अख्तियारी दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा आगामी 2080 कार्तिक 29देखि मङ्सिर 1 सम्म थाइल्यान्डको ब्याङ्ककमा हुने 7th Asian and Pacific Population Conference विषयक सम्मेलनमा मान्य स्वास्थ्य जनसङ्ख्या मन्त्री श्री मोहनबहादुर बस्नेत र सचिव देवकुमारी गुरागाईलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र चौधौँ प्रस्तावमा स्वास्थ्य जनसङ्ख्या मन्त्रालयकै प्रस्ताव छ, आगामी 2080 कार्तिक 13 देखि 16 सम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने 76 session of the WHO Regional Committee for South East Asia विशेष सभामा मान्य स्वास्थ्य जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेत, सचिव डाक्टर रोशन पोखरेल र अतिरिक्त स्वास्थ्य सचिव डाक्टर विकास देवकोटालाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अर्को प्रस्ताव छ, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको सभामा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 को दफा 7 को उपदफा 2 को घ बमोजिम अमुदा श्रेष्ठ र पदमबहादुर गिरीलाई सदस्य मनोनयन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर हाम्रो यो सम्वत 2080 साल असोज 24 गते बसेको मन्त्रीपरिषदको बैठकका निर्णयहरू म यहाँ काठमाडौँमा नभएको कारणले गर्दा हामी सार्वजनिक गर्न, औपचारिक रूपमा सार्वजनिक गर्न पाइरहेका थिएनौँ र यो विषय पनि म राख्न जाँदैछु। 1 नम्बरको प्रस्ताव छ, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय आर्थिक वर्ष 2080-81 को लागि महाधिवक्ताको कार्यालयमा एकजना सूचना प्रविधि अधिकृतको अस्थायी दरबन्दी सिर्जना गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको अर्को प्रस्तावमा 2080 असोज 26 देखि कार्तिक 2 गतेसम्म भारतमा हुने प्रधानमन्त्री गतिशक्ति गुरु योजना इनिसिएटिभ्सको अवलोकन भ्रमणमा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रामकुमार फुयालको नेतृत्वको प्रतिनिधिमण्डललाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा अब 2080-81 औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने कच्चा पदार्थ सुपारी, केराउ र मरिचको पैठारी गर्न अनुमति दिने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको बैंककमा 2080 कार्तिक 2 देखि 3 गतेसम्म आयोजना हुने थर्ड एसियन पेसिफिक एनर्जी फोरममा मान्य ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयको प्रस्तावमा दुग्ध विकास संस्थानको सञ्चालक समितिका सदस्य डाक्टर वेदबहादुर छेत्रीलाई संस्थानको सञ्चालक समितिको अध्यक्ष तोक्ने निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा मिति 2080 असोज 29 देखि कार्तिक 3 गतेसम्म जनवादी गणतन्त्र चीनमा आयोजना हुने थर्ड BRF अन्तर्गत high level forum on green development कार्यक्रममा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा रेलवे सेवा सञ्चालन र मर्मत सम्भारको लागि तालिम प्राप्त जनशक्ति, आवश्यक उपकरण एवं माल सामान सरकार तथा सरकार G2G प्रक्रियाबाट सम्झौता खरिद गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयकै अर्को प्रस्ताव छ, रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनामा अब 2080-81 का लागि विभिन्न सेवा समूह उपसमूहका अधिकृत स्तरका 14 अस्थायी दरबन्दी स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमै 2080 असोज 30 देखि कार्तिक 2 सम्म भारतको मुम्बईमा हुने ग्लोबल मारिटाइम इन्डिया समिट 2023 GMIS विषयक कार्यक्रममा नेपाल सरकारलाई आर्थिक दायित्व नपर्ने गरी मान्य भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जयाललाई सहभागी हुन स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट र बक्सिङ प्रतियोगितामा विजयी तथा पदक प्राप्त खेलाडी सहभागी मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक, फिजियो र व्यवस्थापक अफिसियललाई पुरस्कार प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। रक्षा मन्त्रालयको प्रस्तावमा 2080 मङ्सिर 19 र 20 गते मित्रराष्ट्र घानाको एक्रामा संयुक्त राष्ट्रसङ्घद्वारा आयोजना हुने 2023 UN peacekeeping मिनिस्ट्रियलमा माननीय उप प्रधानमन्त्री रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सिन्धुली जिल्लाको सुनकोशी गाउँपालिकालाई 15 शैय्याको प्राथमिक अस्पताल निर्माणका लागि सोही गाउँपालिकाको वार्ड नम्बर 3 स्थित 7.2 रोपनी जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर वन तथा वातावरण मन्त्रालयकै अर्को प्रस्तावमा माथिल्लो शीतखोला साना जलविद्युत आयोजनाको भौतिक पूर्वाधारहरू निर्माणका लागि अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 4 र 5 स्थित 1.84 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा अवकाश प्राप्त गैर नेपाली नागरिक अस्थायी शिक्षकहरूलाई सुविधा प्रदान गर्ने भन्ने निर्णय भएको छ।
सहरी विकास मन्त्रालयको प्रस्तावमा राष्ट्रिय आवास कम्पनी लिमिटेडको रिक्त महाप्रबन्धक पदमा श्री रामकृष्ण निरौलालाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको पदमा श्री अर्जुनजङ थापालाई बढुवा गर्ने भन्ने पनि निर्णय भएको छ। न्याय सेवा आयोगको सिफारिस बमोजिम नेपाल न्याय सेवा कानुन समूहतर्फका 6 जना राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृतहरूको सरुवा गर्ने भन्ने पनि निर्णय भएको छ। र दुई पटकका मन्त्री परिषदका बैठकका निर्णयहरू मैले सार्वजनिक गरेँ, यिनै हुन्।